भाइ बहिनीहरू, कता ब्याङ्कमा गएर केही बोल्न जानिएको छैन, अप्ठ्यारो परिरहेछ, यता सिक्नुहोस् त, यता यता आउनुहोस् त। पहिलाको भिडियो पनि धेरै मन पराउनु भएको छ, यो भिडियो पनि हेर्नुहोस्। ब्याङ्कमा जाँदाखेरि तपाईँलाई यो पाँचवटा टिप्स मात्रै, पाँचवटा मात्रै छ, यति जान्नुहोस् न, ब्याङ्कमा गएर तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन। फलो गर्नुहोस् है केपी टाइम। हेर्नुहोस् यहाँ ब्याङ्कमा प्रयोग गर्ने शब्दहरू भनेको ब्याङ्कमा जानुभयो तपाईँ, ब्याङ्कमा गएर तपाईँ अप्ठ्यारो कता होला ब्याङ्क के होला भनेर अप्ठ्यारो परिरहनु भएको छ नि, भाषाहरू प्रयोग गर्नुहोस्। 통장을 만들려고 왔어요. 통장을 만들려고 왔어요. 통장 भनेको पासबुक हो, 만들려고 भनेको बनाउने विचारले, 왔어요 भनेको आएको, आएँ भनेर भने। 통장을 만들려고 왔어요. 통장을 만들려고 왔어요 भन्नुहोस् है। यो भनेको के हो त भन्दाखेरि पासबुक बनाउने विचारले आएको। पासबुक त बनाउनु पर्छ नि त, कोरिया गएर खाता खोल्नुपर्छ, पासबुक बनाउनुपर्छ। त्यो कन्डिसनमा तपाईँले के प्रयोग गर्नुहोस् भन्दा 통장을 만들려고 왔어요. अतके वसेसयो भन्न सोध्छ उसले, अतके वसेसयो भन्न सोध्छ उसले। के कति कामले आउनुभयो भन्दाखेरि 통장을 만들려고 왔어요. सकियो त। अब अर्कोमा जानुहोस्। अब तपाईँसँग आइडी कार्ड हुन्छ, कोरियामा गइसकेपछि तपाईँसँग कि पासपोर्ट हुन्छ, कि चाहिँ विदेशी परिचय पत्र हुन्छ। र त्यसमा चाहिँ अब यहाँ के भन्यो भन्दा सिनमुनजुङल इसायो, सिनमुनजुङल इसायो, सिनमुनजुङल इसायो। सिनमुनजुङ भनेको परिचय पत्र हो र सिनमुनजुङ भनेको तपाईँसँग भनेको पासपोर्ट वा विदेशी परिचय पत्र हुन्छ। त्यसमा चाहिँ तपाईँसँग उसले सोध्न सक्छ सिनमुनजुङी इसायो, सिनमुनजुङ इसायो भनेर उसले सोध्छ, अथवा परिचय पत्र छ तपाईँसँग भन्नुभन्दा ने सिनमुनजुङी इसायो, परिचय पत्र छ भइहाल्यो। त्यसपछि तपाईँको सिनमुनजुङ भनेको के हो त? वेगुगिन दुङरोकजुङ, वेगुगिन दुङरोकजुङ, वेगुगिन दुङरोकजुङ 하고 약권도 있어요. 약권도 있어요. 약권도 있어요. 약권도 있어요. 외국인 등록증 하고 약권도 있어요. अथवा विदेशी परिचय पत्र र पासपोर्ट पनि छ। विदेशी परिचय पत्र र पासपोर्ट पनि छ। 외국인 등록증하고 약권도 있어요. याकन पनि छ, पासपोर्ट पनि छ। अनि अब तपाईँलाई कोरियामा गइसकेपछि मोबाइल ब्याङ्किङ गर्न मन हुनसक्छ। मोबाइल ब्याङ्किङ हेर्नुहोस् है, मोबाइल ब्याङ्किङ तो इयोङहागो सिपयो, मोबाइल ब्याङ्किङ तो इयोङहागो सिपयो। किन भन्दा कोरियामा गइसकेपछि मोबाइल ब्याङ्किङ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ के भन्नुहुन्छ, मोबाइल ब्याङ्किङ तो इयोङहागो सिपयो, मोबाइल ब्याङ्किङ तो इयोङहागो सिपयो भनेको मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्ने इच्छा छ, मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्ने इच्छा छ, किन भन्दा एप प्रयोग गर्नु पर्यो नि त। अब त्यो कसरी गर्ने? उनेङ एपुल, एपुल है, उनेङ एपुल, उनेङ एपुल डाउनलोड, डाउनलोड भन्ने, डाउनलोड हामेन, हामेन इयोङ हाल्सु इसयो, इयोङ हाल्सु इसयो। उनेङ एपुल डाउनलोड हामेन इयोङ हाल्सु इसयो। तपाईँले त्यहाँ मोबाइल ब्याङ्किङ त प्रयोग गर्ने कसरी गर्ने भन्दाखेरि मोबाइल एप डाउनलोड गरेर प्रयोग गर्न सकिन्छ भनेको, बुझ्नुभयो? भनेपछि हामीले पाँचवटा कुरा सिक्यौँ। पाँचवटा कुरामा तपाईँ ब्याङ्कमा जाँदा कुनै अप्ठ्यारो पर्दैन यी शब्दहरू जान्नुभयो भने पहिलो जान्नु पर्यो थोङजाङुल मान्दिल्लेको वासयो, अनि दोस्रोमा सिनमुनजुङी इसायो, सिनमुनजुङी इसायो। त्यसै गरेर अर्को चाहिँ वैगुगिन दुङलुकजुङ हागो, वैगुगिन दुङलुकजुङ हागो याक्कन्तो इसयो, याक्कन्तो इसयो। त्यसै गरेर अर्को चाहिँ मोबाइल ब्याङ्किङ तो इयोङहागो सिपयो, मोबाइल ब्याङ्किङ तो इयोङहागो सिपयो, मोबाइल ब्याङ्किङ तो इयोङहागो सिपयो। त्यसै गरेर उनेङ एबुल, उनेङ एबुल, उनेङ एबुल डाउनलोड हामेन, डाउनलोड हामेन इयोङ हाल्सु इसयो, इयोङ हाल्सु इसयो, अथवा उनेङ एबुल डाउनलोड हामेन इयोङ हाल्सु इसयो। जो जो कोरियन भाषा अलिकति सिक्न खोजिरहनु भएको छ उहाँहरूको लागि एकदम महत्त्वपूर्ण भयो र कोरिया गएर ब्याङ्कमा जाँदा पनि काम लाग्यो, स्टुडेन्ट भिसामा इपिएसबाट जोसुकै पनि काम लाग्छ। हजुरले हाम्रो केपी टाइम इन्स्टिट्युट फलो गर्नुहोला। यो शब्द एकदम महत्त्वपूर्ण छ। 감사합니다।